दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझैँ आज पनि तपाईहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू, हामीलाई तपाईहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भए जिल्ला र गाउँठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजका मुख्य मुख्य समाचारहरूका शीर्षकहरूबाट सुरु गरौँ। आज पनि संसदमा राष्ट्रिय स्वतन्त्र पार्टीको बेल घेराउ जारी। सभामुख देवराज घिमिरेले अगाडि बढाए बैठक। 2064 साल यताका 14 जना गृहमन्त्रीमाथि छानबिन हुनुपर्ने राप्रपाका प्रमुख सचेतक ज्ञानेन्द्र शाहीको माग। सांसदको बैठकमै च्याते सांसदले बजेट पुस्तिका, नेता र न्यायाधीशको कल डिटेल सार्वजनिक गर्न गरी माग। चन्द्र भण्डारीले भने मैले यो देश र नेतृत्व अझै बुझ्न सकिरहेको छैन। जनार्दन शर्माले भने गम्भीर प्रश्न उठेको छ। अवरोध र विरोधको व्यवस्था गर्दै सदन चलाउनु दुखद हो। डाक्टर अमरेश कुमार सिंहले मागे कानुन मन्त्रीको कल डिटेल्स। सुशीलाले जनाए नियम आपत्ति। राष्ट्रिय स्वतन्त्र पार्टीले नेपाली काङ्ग्रेसका वडाध्यक्षले आफ्नो नेतालाई कुटेको विषय संसदमा उठायो। के के भन्यो त यसबारे विशेष रिपोर्ट। 4 वडाध्यक्षको जिम्मेवारी खोज्ने निर्णयबाट एकाएक बालेन हटेपछि तीन दलका शीर्ष नेताहरूको बैठक स्थगित। पुष्पकमल दाहाल प्रचण्ड किन गएनन् त देउबा र ओलीको बैठकमा, यसबारे पनि महत्त्वपूर्ण जानकारी। अदालत गनाइरहेको छ सरकार भ्रष्टाचारमा चुल्लुममा डुबेको सांसद सुनवारको टिप्पणी। भिजिट भिसा प्रकरणबारे बृहत नागरिक आन्दोलनले भन्यो तथ्यहरूले गृहमन्त्रीमाथि इङ्गित गरिरहेको छ। गृहमन्त्री र आइजिपी विरुद्ध मानव अधिकार आयोगमा चलाउनेको उजुरी अदालतको फैसला अवज्ञा गरेको के के भने त यसबारे पनि महत्त्वपूर्ण जानकारी। केपी शर्मा ओली प्रधानमन्त्री भए यता थपियो 2 खर्ब 71 अर्ब सरकारी ऋण। बालेन शाह सम्भवतः नेपालकै लोकप्रिय राजनेता भएको पूर्व भारतीय राजदूत रञ्जित रेको भनाई। आलमलाई सफाई दिने न्यायाधीश छानबिनमा दुवैलाई न्याय परिषदमा तानियो। सांसद मेटमणि चौधरी विरुद्ध 5.5 करोड बैंकिङ कसुरको जायरे दर्ता। सेयर बजारमा सबै सूचक घटे, कारोबार रकम पनि बढ्यो। र दर्शक महानुभावहरू, कैलालीमा कैदीको मृत्यु घटनामा प्रहरीका सही हरजित नाथ परे पक्राउ लगायतका धेरै समाचारहरू छन्। त्यसैले दर्शक महानुभावहरू, यो भिडियोलाई अन्तिमसम्म हेरी केही सल्लाह, सुझाव र प्रतिक्रिया छाड्न नभुल्नुहोला। आउनुहोस् आजको पहिलो तथा महत्त्वपूर्ण समाचारतर्फ लागौँ। दर्शक महानुभावहरू, विपक्षी दल राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाले प्रतिनिधि सभाको बैठकमा आज पनि अवरोध कायम राखेको छ। बिहिबार प्रतिनिधि सभा बैठक पनि राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूले बेल घेराउ गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीको बेल घेराउका बीच सभामुख देवराज घिमिरेले बैठक अगाडि बढाएका छन्। बैठकको सुरुमै राप्रपाले पनि विरोध जनाएको थियो। राप्रपाले राष्ट्रिय स्वतन्त्र पार्टीको बेल घेराउका बीच बैठक अगाडि बढाएकाले बैठक बहिष्कार गरेको छ। सभामुख देवराज घिमिरेले बैठकको सुरुमा राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद हरि ढकाललाई समय दिएका थिए। सांसद हरि ढकालले आफ्ना माग पूरा नभएसम्म आन्दोलन जारी रहने बताएका हुन्। 23 दिनदेखि भुइँ मान्छेमाथि भइरहेको अत्याचार, मानव तस्कर विरुद्ध बोल्दा सरकार सुन्दैन, कुन किसिमको सुशासन चल्दैछ यहाँ, हरि ढकालले भनेका हुन्। सरकारले किन आन्दोलनप्रति नजरअन्दाज गरिरहेको भन्दै उनले प्रश्न गरे। भुइँ मान्छेको आवाजमाथि कटाक्ष गरेको समेत उनले टिप्पणी गरेका छन्। मानव बेचबिखन विरुद्धको ब्युरो किन हटाइएको, कर्मचारीको सरुवा किन गरियो भन्ने विषयको जवाब गृहमन्त्री रमेश लेखकले नदिएको समेत उनले बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता 2064 साल यताका 14 जना गृहमन्त्रीमाथि छानबिन हुनुपर्ने प्रमुख सचेतक ज्ञानेन्द्र शाहीले बताएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका प्रमुख सचेतक ज्ञानबहादुर शाही ज्ञानेन्द्र शाहीले भिजिट भिसा प्रकरणको विषयमा सबै दलहरू एकजुट भएर अगाडि बढ्न अपिल गरेका छन्। प्रतिनिधि सभाको शुक्रबारको बैठकमा बोल्दै सांसद ज्ञानेन्द्र शाहीले भिजिट भिसा प्रकरणमा कुनै दल विशेषको मुद्दा नभएको भन्दै एकजुट भएर अगाडि बढ्न आग्रह गरेका छन्। उनले उक्त प्रकरणमा अहिलेका गृहमन्त्री रमेश लेखकको मात्र नभई 2064 साल यताका 14 जना गृहमन्त्रीमाथि छानबिन हुनुपर्ने बताएका छन्। उनले भने भिजिट भिसा प्रकरण कुनै दल विशेषको मुद्दा होइन, हामी सबैको साझा मुद्दा हो। आजको एकजना गृहमन्त्रीको कुरा होइन, 2064 सालदेखिका 14 जना गृहमन्त्रीको मुद्दा हो। राप्रपाको तर्फबाट सबै दलहरूलाई अपिल छ, हामी एक ठाउँमा आएर मानव बेचबिखन विरुद्ध एकजुट हौँ। यो कुनै व्यक्ति वा दलको मात्रै कुरा होइन। आज लाखौं मान्छेहरू बेचिएर अल्पत्र परेका छन्। जबसम्म यो भिजिट भिसा प्रकरणमा छानबिन समिति बन्दैन तबसम्म यो आन्दोलन जारी रहने ज्ञानेन्द्र शाहीले बताएका हुन्। उनले अवरोधका बीच सांसद नचलाउन समेत सभामुखलाई आग्रह गर्दै अवरोधका बीच सांसदको कारवाही अगाडि बढाए आज पनि बैठक बहिष्कार गर्ने उनले चेतावनी दिएका थिए। दर्शक महानुभावहरू, यसैबीच यता सांसद बैठकमै सांसदले बजेट पुस्तिका च्यातिदिएका छन्। नेकपा एकीकृत समाजवादी पार्टीका सांसद अमरबहादुर थापाले आर्थिक वर्ष 2082-83 को बजेट पुस्तिका सांसदको बैठकमै च्यातिदिएका छन्। उनले अहिलेको बजेट उल्टो बाटोबाट हिँडिरहेको भन्दै सांसद बैठकभित्रै बजेट पुस्तिका च्यातिएका हुन्। खास गरी भौतिक पूर्वाधार मन्त्रालयको बजेटले दैलेखमा मात्र होइन धेरैतिरका जनतालाई सम्बोधन गर्न नसकेको उनले बताएका छन्। स्वतन्त्र सांसद अमरेश कुमार सिंहले नेता र न्यायाधीशको कल डिटेल सार्वजनिक गर्न पनि माग गरेका हुन्। सांसद सिंहले कानुन मन्त्री अजय कुमार चौरासियाले नै न्यायालयलाई प्रभावित पारेको आरोप लगाएका थिए। यसैबीच उनले कल डिटेल सार्वजनिक गर्न चुनौती दिँदै आफूले भनेको भए गलत भई सांसद पद त्याग्न पनि तयार रहेको बताएका छन्। दर्शकबिन, यसैबीच यता चन्द्र भण्डारीले मैले यो देश र नेतृत्व अझै बुझ्न नसकेको भन्दै यस्तो बताएका छन्। नेपाली काङ्ग्रेसका सांसद चन्द्र भण्डारीले नेपालको जलस्रोत पर्याप्त सम्भावना बोकेको भए पनि राजनीतिक नेतृत्वको सोच र कार्यशैलीकै कारण त्यसको उपयोग हुन नसकेको उनले बताएका हुन्। बिहिबार प्रतिनिधि सभा बैठकमा खर्च कटौती प्रस्तावमाथिको छलफलमा भाग लिँदै उनले भने, जलस्रोत मन्त्रीले 28,000 मेगावाट बिजुली निकाल्ने योजना ल्याए, तर यो सपना जस्तो लाग्दछ। सरकारले नीति बनायो तर नेताहरूको भाषणमै स्वदेश फर्किएर लगानी गर्न नेपालीलाई प्रेरित गर्ने सोच देखिएन। उनले थप भने, अब त बैंकलाई पनि भनिएको छ आवश्यकता परे मात्रै लगानी गर, होइन भने नछुनु जस्ता सन्देश आउँछन्। सोच पनि चिन्तन बुझाइ र इमान्दारीमै समस्या छ। मैले यो देश र नेतृत्वको अझै कुरा बुझ्न नसकेको चन्द्र भण्डारीले बताएका छन्। दर्शक महानुभाव, यसैबीच यता नेकपा माओवादी केन्द्रका नेता जनार्दन शर्माले गम्भीर प्रश्न उठिरहेको छ, अवरोध छ, सदन विरोधीलाई व्यवस्था गर्दै सदन चलाउनु दुःखद भएको बताएका छन्। नेकपा माओवादी केन्द्रका उपमहासचिव समेत रहेका जनार्दन शर्माले सांसदमा उठेका गम्भीर प्रश्नको समाधान नगरी सदन चलाएको प्रति दुःख व्यक्त गरेका छन्। प्रतिनिधि सभाको बैठकमा बोल्दै अवरोध र विरोधका बीच सदन चलाउन नहुने उनले बताएका हुन्। रासपा र राप्रपाले भिजिट भिसा प्रकरणमा गृहमन्त्रीको राजीनामा र छानबिनको माग गर्दै निरन्तर सदन अवरोध गर्दै आइरहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीको बेल घेराउका बीच सदन सभामुखले चलाएपछि जनार्दन शर्माले भने, सदनमा गम्भीर प्रश्न उठेको छ, अवरोध र विरोध बीचमा त्यसको व्यवस्था गर्दै सदन चलाउनु दुःखद हो। समस्याको समाधान गर्न किन सकिँदैन? नेतृत्वको काम भनेकै समस्याको समाधान गर्नु हो। उनले सरकारले समस्याको समाधान गर्नेतिर चासो र चिन्ता नदेखाएको आरोप लगाएका छन्। यस्तो संस्कार र सांस्कृतिक बसाल्न नहुने उनले भन्दै तत्काल समाधान खोज्न उनले माग गरेका छन्। दर्शक महानुभाव, यसैबीच डाक्टर अमरेश कुमार सिंहले कानुन मन्त्रीको कल डिटेल मागेपछि सुशीलाले नियम आपत्ति जनाएकी छन्। स्वतन्त्र सांसद डाक्टर अमरेश कुमार सिंहले कानुन मन्त्री अजय कुमार चौरसियाको कल डिटेल्स सार्वजनिक गर्न माग गरेका छन्। बिहिबारको प्रतिनिधि सभा बैठकमा बोल्दै सांसद सिंहले कुनै मुद्दा पर्दा मन्त्री चौरासियाले न्यायाधीशहरूलाई फोन गरेर न्याय प्रभावित पार्न खोजेको आफूसँग प्रमाण रहेको भन्दै यस्तो उनले माग गरेका छन्। उनले न्याय परिषदको औचित्य समेत समाप्त भएकाले विघटन गर्नुपर्ने माग गरेका छन्। न्याय परिषदको औचित्य आवश्यकता छैन। न्याय परिषद एउटा सिन्डिकेट हो, त्यो सिन्डिकेट प्रणालीलाई समाप्त गर्नुपर्छ किनकि यो राजनीतिक सिन्डिकेट हो। सिंहले भने, दोस्रो कुरा नेता र न्यायाधीशको कल डिटेल सार्वजनिक गर्नुपर्दछ। म सुन्दै आइरहेको छु, किन कानुन मन्त्री बिहान बिहान कसैको मुद्दा छ भने एक नम्बर न्यायाधीशलाई फोन गर्नुहुन्छ, उच्चमा मुख्य न्यायाधीश र सर्वोच्चका न्यायाधीशहरूलाई फोन गर्नुहुन्छ। त्यसकारण म माग गर्दछु कानुन मन्त्रीको कल डिटेल्स बाहिर आओस्। उनले किन न्यायाधीशलाई फोन गरेको भन्दै न्यायलाई प्रभावित पार्न नपाइने बताएका छन्। कल डिटेल्स मागौँ, गल्ती भए म सांसद पद त्याग गर्न तयार छु, अमरेश कुमार सिंहले बताएका छन्। उनले पीडितहरूले न्याय पाउन नसकेको भन्दै दलले न्याय पाए पनि जनताले न्याय नपाएको बताएका छन्। उनले हरेक अदालत दलीय छायामा रहेको पनि बताउँदै सिंहले यस्तो बताइरहँदा काङ्ग्रेसकी सुशीला थिङले नियम आपत्ति जनाएकी थिइन्। उनले नियम 23लाई उदाहरण गर्दै विषय समग्रमा नभएकाले कानुन मन्त्रीको कल डिटेल्सको कुरा हटाउन माग गरेकी छन्।
दर्शकबिन, यसैबीच यता राष्ट्रिय स्वतन्त्र पार्टीले काङ्ग्रेसका वडाध्यक्षले आफ्नो नेतालाई कुटेको विषय संसदमा उठाएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले स्याङ्जामा काङ्ग्रेसबाट निर्वाचित वडाध्यक्षले आफ्ना दुई नेतामाथि आक्रमण गरेको भन्दै सदनमा कुरा उठाएको हो। बुधबार बसेको प्रतिनिधि सभाको बैठकमा सांसद हरि ढकालले यो विषय उठान गरेका हुन्। दुई दिन अघि आदिखोला संरक्षण अभियान चलाएका रासपा केन्द्रीय सदस्य मेघ आले र केन्द्रीय नेतृत्व क्षमता विकास विभागका सदस्य दिनकर नेपालमाथि रड प्रहार भएको थियो। राष्ट्रिय स्वतन्त्र पार्टीले घटनाको विरोध गर्दै दोषीमाथि कारबाहीको माग गरेको छ। सो धारणा राखेपछि राष्ट्रिय स्वतन्त्र पार्टीले बैठकमा अवरोध सुरु गरेको थियो। दर्शक महानुभावहरू, यसैबीच यता चार वडा अध्यक्षहरूको जिम्मेवारी खोस्ने निर्णयबाट काठमाडौँका मेयर बालेन्द्र शाह हटेका छन्। दर्शकबिन, काठमाडौँ महानगरपालिकाका प्रमुख मेयर बालेन्द्र शाह बालेन्द्र चारजना वडा अध्यक्षहरूको जिम्मेवारी खोस्ने निर्णयबाट पछि हटेका छन्। केही समय अघि उनले एकल निर्णयमा चार वडा अध्यक्षहरूको जिम्मेवारी खोसेर नयाँलाई तोकेका थिए। शाहले आसाराम सङ्गत, मचाराज महार्जन, ख्यामराज तिवारी र नवीन मानन्दरलाई क्रमशः सम्पदा तथा पर्यटन विज्ञान, सुशासन र सूचना तथा प्राविधिक समितिको जिम्मेवारीबाट हटाइएकोमा अहिले निर्णय फिर्ता लिएका हुन्। उनीहरूले कार्यपालिकाको निर्णय बिना आफूखुसी निर्णय नगर्न मेयर शाहलाई चेतावनी समेत दिएका थिए। नयाँ जिम्मेवारी पाएका वडा नम्बर 5 का अध्यक्ष वीरेन्द्र प्रजापति, डाक्टर वडा नम्बर 30 का अध्यक्ष दलबहादुर कार्की र वडा नम्बर 8 का अध्यक्ष विनोद कुमार राज भण्डारीले संयुक्त विज्ञप्ति निकालेर कार्यपालिकाको जिम्मेवारी अनुमोदन नगरेकाले मेयर बालेनलाई पत्र पठाएर पद अस्वीकार गरेका थिए। विज्ञान समितिको जिम्मेवारी भने वडा नम्बर 16 की अध्यक्ष रोजिना श्रेष्ठलाई दिएको हो। पछिल्लो समय कार्यपालिका बैठक समेत राख्न नसकिरहेका बेला कार्यपालिका र नगरसभा सदस्यहरूले निरन्तर दबाब दिँदै आएका छन्। उपमेयर सुनिता डङ्गोल पनि काठमाडौँका मेयर बालेन्द्र शाह बालेन विरुद्ध निकै आक्रोशित भएको बुझिएको छ। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। तीन दलका शीर्ष नेताहरूको बैठक स्थगित भएको छ। तीन दलका शीर्ष नेताहरूको बैठक स्थगित भएको हो। प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली सहित प्रमुख तीन दलका शीर्ष नेताहरूको बिहिबारका लागि तय भएको बैठक स्थगित भएको छ। समसामयिक राजनीतिक विषय, संसदमा जारी गतिरोध, बजेट लगायतका विषयमा छलफल गर्न बिहिबार 2 बजे बस्ने भनिएको बैठक स्थगित भएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालय सिंहदरबारमा दिउँसो 2 बजे बस्ने भनिएको बैठक विशेष कारणवश हाललाई स्थगन भएको प्रधानमन्त्री केपी शर्मा ओलीको सचिवालयले जनाएको हो। बुधबारका लागि तय भएको बैठक नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड काठमाडौँ बाहिर रहेकाले दिउँसो 3 बजेका लागि सारिएकामा पुनः 2 बजी बस्ने भनिएको थियो। तर दर्शक महानुभावहरू, हालसम्म बैठक बस्न सकिरहेको छैन। दर्शक महानुभावहरू, यसैबीच यता अदालत गनाइरहेको छ। सरकार भ्रष्टाचारमा चुलुम्म डुबेको सांसद सुनुवारले बताएका छन्। नेकपा माओवादी केन्द्रका राष्ट्रिय सभा सदस्य भुवन बहादुर सुनुवारले उनले देशमा जनता हेरे तापनि अनियमितता, अपराधीकरण, भ्रष्टाचार, हत्या, हिंसा र लुटपाटले मौलाउने अवसर पाइरहेको बताएका छन्। उनले यसलाई सरकारले नियन्त्रणले गर्नुपर्ने बताएका छन्। स्वयं नै बिरामी रहेको सरकार टिप्पणी गरेका छन्। सुनुवारले सरकार आफ्नै व्यथा हल गर्न नसकेको सरकारले जनताको व्यथा हल गर्न नसक्नु विडम्बना भएको जिकिर गरे। यसैबीच उनले अदालत गनाइरहेको जनमासको भनाइरहेको बताउँदै सरकार भ्रष्टाचारमा चुर्लुम्मै डुबेको आरोप लगाए। उनले मुलुकमा सुशासन भनिए पनि कुशासन भएको जिकिर गर्दै देश अधोगतितिर गइरहेको समेत टिप्पणी गरेका छन्। बिहिबार बसेको राष्ट्रिय सभा बैठकमा बोल्दै उनले समाजमा बढेको अपराधीकरणले देश राम्रो बाटोमा नभएर अधोगतितिर गइरहेको समेत बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता भिजिट भिसा प्रकरणबारे निकै ठूलो तथ्य खुलासा भएको छ। भिजिट भिसा प्रकरणबारे बृहत नागरिक आन्दोलनले तथ्यहरूले गृहमन्त्रीमाथि इङ्गित गरिरहेको छ। निष्पक्ष अनुसन्धानका लागि मार्ग प्रस्तुत गर्नुपर्ने बताएको हो। भिजिट भिसाको आवरणमा विभिन्न स्थल अध्यागमनबाट भएको मानव तस्करीबारे अहिलेसम्मका जाँचका तथ्यहरू गृहमन्त्री रमेश लेखकतर्फ पनि सोचिएको भन्दै बृहत नागरिक आन्दोलनले निष्पक्ष अनुसन्धानका लागि उनले मार्ग प्रस्तुत गर्नुपर्ने माग गरेको छन्। गृह मन्त्रालयको नेतृत्वलाई छानबिनको दायरामा ल्याई सडकमा उत्रन बाध्य हुने समेत उनले चेतावनी दिएको छ। यससँगै यो प्रकरणमा गृहमन्त्री रमेश लेखकको भूमिका केवल प्रशासनिक नभई राजनीतिक र नैतिक हिसाबले पनि प्रश्नहरू उठेको उनले टिप्पणी गरेको हो। वृहत नागरिक आन्दोलनले बुधबार प्रेस विज्ञप्ति जारी गर्दै नैतिकताका आधारमा मात्र नभई गृह मन्त्रालय नेतृत्वमाथि नै अनुसन्धान हुने अवस्था आए भएकाले लेखकले राजीनामा दिनुपर्ने धारणा सार्वजनिक गरेको हो। यो गृहमन्त्रीका लागि आफ्नो माताहतमा लामो समय असुलीकै गिरोह चलिरहेको र त्यसलाई रोक्न असफल भएकोमा नैतिक आधारमा राजीनामा दिनुपर्ने मात्रै होइन, अध्यागमन प्रमुखको सरुवा र अन्य जाँचका तथ्यहरूले पनि गृहमन्त्रीको नेतृत्वप्रति इङ्गित गरिरहेकोले यो अनुसन्धान निष्पक्ष रूपमा निचोडमा पुग्न गृहमन्त्रीले मार्ग प्रस्तुत गर्नुपर्ने वाञ्छनीय हुन्छ विज्ञप्तिमा बताइएको छ। दर्शक महानुभावहरू, यसैबीच यता गृहमन्त्री र आइजिपी विरुद्ध मानव अधिकार आयोगमा चलाउनेले ओझेरो हालेका छन्। अदालतको फैसला अवज्ञा गरेकोमा कारबाहीको माग गरेका हुन्। त्रिभुवन विश्वविद्यालयका उपप्राध्यापक प्रेम चलाउनेले गृहमन्त्री रमेश लेखक र नेपाल प्रहरीका आइजिपी दीपक थापालाई कारबाही गर्न माग गरेका छन्। चलाउनेले राष्ट्रिय मानव अधिकार आयोगमा निवेदन दिएर मन्त्री लेखक र आइजिपी थापालाई कारबाही गर्न माग गरेका हुन्। आफूलाई कुटपिट गर्नेहरूलाई उनीहरूले संरक्षण गरेको भन्दै चलाउनेले 23 जेठ 2082मा उजुरी पत्र दर्ता गराएका थिए। अदालतले कैद सजाय सुनाएका योगेन्द्र रावललाई प्रहरीले पक्राउ गरेपछि गृहमन्त्री रमेश लेखक र आइजिपी थापाले अस्वाभाविक सक्रियता देखाएको र अन्य दोषीलाई उम्क्याउने प्रयास गरेको उजुरी पत्रमा उल्लेख गरिएको छ। चलाउनेलाई केही वर्षअघि त्रिवीमै केही नेविसङ्घ निकट विद्यार्थीहरूले मरणसन हुने गरी हत्या गर्न खोजेका थिए। उक्त घटनामा संलग्न 7 जनालाई काठमाडौँ जिल्ला अदालत र पाटन उच्च अदालतले दोषी किटान गरेको थियो। दर्शक महानुभावहरू, यसैबीच यता कैलालीमा कैदीको मृत्यु घटना प्रकरणमा प्रहरीका सोही हरजित नाथ पक्राउ परेका छन्। जिल्ला प्रहरी कार्यालयका प्रवक्ता प्रहरी नायब उपरीक्षक डीएसपी राजकुमार सिंहले पीडित पक्षले दिएको किटानी जाहेरीका आधारमा नाथलाई पक्राउ गरी अनुसन्धानका लागि हिरासतमा राखिएको पुष्टि गरेका छन्। कैलालीको कारागारका कैदीको मृत्यु भएको घटनामा नेपाल प्रहरीका एकजना प्रहरी नायब निरीक्षक सहीलाई पक्राउ गरिएको हो। डडेलधुराको भाग्नेश्वर गाउँपालिका 5 का 28 वर्षीय हरिश सिंह पालीको मृत्यु प्रकरणमा जिल्ला प्रहरी कार्यालयमा कार्यरत प्रहरी नायब निरीक्षक सही हरजित नाथलाई पक्राउ गरिएको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालयका प्रवक्ता प्रहरी नायब उपरीक्षक डीएसपी राजकुमार सिंहले पीडित पक्षले दिएको किटानी जाहेरीका आधारमा नाथलाई पक्राउ गरी अनुसन्धानका लागि हिरासतमा राखिएको पुष्टि गरेका छन्। नाथ मृतक पाली प्रतिवादी रहेको बैंक कसुर मुद्दाका वादी समेत हुन्। नाथले दिएको मुद्दामा पालीलाई जिल्ला अदालतले 2080 सालको फागुन 10 दिन कैद र 2 लाख जरिमाना हुने फैसला गरेको थियो। मृतकी श्रीमती जानकी साउदले नाथकै योजनामा कारागारभित्र कुटपिट गरी श्रीमानको हत्या गरिएको आरोप लगाउँदै बुधबार कारागार प्रमुख बसन्त बहादुर खत्री सहित 5 जना विरुद्ध किटानी जाहेरी दिएकी थिइन्। तर कैलाली प्रहरीले उनलाई जाहेरी सच्याएर ल्याउन भनेपछि बिहिबार भने नाथ विरुद्ध मात्र जाहेरी दिएको छ। दर्शकबिन, यसैबीच यता सेयर बजारका सबै सूचक घटेका छन्, कारोबार रकम बढेको छ। साताको अन्तिम कारोबारको दिन सेयर बजारका सबै सूचक घटेका छन्। नेप्से परिसूचक अघिल्लो दिनको तुलनामा 24.76 अङ्कले घटेको छ। सो गिरावटपछि नेप्से 2628 अङ्कमा कायम भएको छ। कारोबार रकम बढेको छ। अघिल्लो दिन 9 अर्ब 8 करोडको कारोबार भएकोमा आज 11 अर्ब 23 करोड भएको छ। जम्मा 47 कम्पनीको मूल्य बढ्दा 201 को घटेको छ। सबै समूहगत उपसूचक तथा समूह सूचकहरू घटेका छन्। व्यापार सबैभन्दा धेरै 2.47% घटेको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता आलमलाई सफाई दिने न्यायाधीश छानबिनमा दुवै न्यायाधीशलाई न्याय परिषद तानिएको छ। काङ्ग्रेसका नेता अफ्ताब आलमलाई सफाई दिने उच्च अदालत जनकपुर अस्थायी इजलास वीरगञ्जका दुई न्यायाधीश न्याय परिषदमा तानिएका छन्। न्यायाधीश खुसीराम थारू र अर्जुन महार्जन विरुद्ध उजुरी परेको थियो। न्याय परिषदमा यसअघि नै वरिष्ठतम न्यायाधीश सपना प्रधान मल्लले दुवै न्यायाधीशको सुरक्षालाई समेत ध्यानमा राखेर परिषदमा तान्नुपर्ने प्रस्ताव राखे पनि प्रधान न्यायाधीश प्रकाशमान सिंह राउत र कानुन मन्त्री अजय चौरसियाले मानेका थिएनन्। यसैबीच यसबीचमा माथि दुर्व्यवहार समेत भएको थियो। आलमलाई जिउँदै इट्टा भट्टामा जलाएर मान्छे मारेको अभियोगमा जिल्ला अदालतले सर्वस्व सहित जन्मकैदको फैसला गरेको थियो। तर उच्च अदालतका न्यायाधीश थारू र महार्जनको इजलासले सफाई दिएपछि यसको देशभर चर्चा भयो। उनीहरू विरुद्ध न्याय परिषदमा मृतक पिन्टु त्रिलोकका बुबाले समेत उजुरी दिएका थिए। परिषदको बिहिबारको बैठकले एक सदस्यीय छानबिन समिति बनाएर उनीहरूलाई कार्यक्षेत्रबाट टानिएको एक सदस्यले जानकारी दिएका छन्। दर्शकबिन, यसैबीच यता प्रधानमन्त्री केपी शर्मा ओलीले पछिल्लो समय देश चलाएदेखि ओली प्रधानमन्त्री भए यता 2 खर्ब 71 अर्ब सरकारी ऋण थपिएको छ। सार्वजनिक ऋणको आकार 27 खर्ब नागेको छ। सार्वजनिक ऋण 27 खर्ब नाग्यो। प्रति व्यक्ति 91,000 ऋणको टाउकोमा नेपालीहरूको, प्रत्येक नेपालीहरूको टाउकोमा ऋण भएको छ। साबा ब्याज बापत 3.25 खर्ब भुक्तानी भएको छ भने सोमबारको मन्त्रिपरिषदबाट अझै 50 अर्ब ऋण लिने निर्णय भएको छ। दर्शकबिन, यसैबीच यता मितेरी सहकारीको रकम अपचलन गरी फरार रहेका भण्डारीलाई नेपाल ल्याइएको छ। ललितपुरको मितेरी बचत तथा ऋण सहकारीको रकम अपचलनमा संलग्न आरोपी ज्योति बहादुर भण्डारीलाई कम्बोडियाबाट काठमाडौँ ल्याइएको हो। भण्डारीलाई बुधबार राति 10 बजे सिङ्गापुर एयरलाइन्स मार्फत कम्बोडियाबाट सिङ्गापुर हुँदै काठमाडौँ ल्याइएको हो। उनी विरुद्ध इन्टरपोलबाट रेड नोटिस जारी भएको थियो। भण्डारी रकम अपचलन गरेर फरार भएपछि प्रहरीले इन्टरपोल मार्फत रेड नोटिसमा समेटेर फरार सूचीमा राखेको थियो। इन्टरपोल मार्फत प्रहरीले भण्डारीलाई पक्राउ गरेर नेपाल ल्याइएको हो। त्यसका लागि एसपीको कमान्डमा नेपाल प्रहरीको टोली कम्बोडिया पुगेको थियो। मितेरी सहकारीमा केही वर्ष अघिसम्म काङ्ग्रेस उपसभापति एवं पूर्व मन्त्री धनराज गुरुङकी श्रीमती ज्योति गुरुङ महाप्रबन्धक थिइन्। महाप्रबन्धक रहेकै बखत सहकारीको बचत रकम अपचलन गरी उनी भागेकी थिइन्। दर्शक महानुभावहरू, यसैबीच यता इजरायल र इरानका नेपालीहरूलाई परराष्ट्रले बाहिर ननिस्किनु, नेपालबाट त्यता नजानु भन्ने सुझाव दिएको छ। परराष्ट्र मन्त्रालयले इजरायल र इरानमा रहेका नेपालीहरूलाई उच्च सुरक्षा अपनाउन आग्रह गरेको छ। यसैबीच बुधबार साँझ विज्ञप्ति जारी गर्दै मन्त्रालयले इजरायल र इरानमा रहेका नेपालीहरूलाई तोकिएको समय र स्थानमा बाहेक घर वा बङ्कर सेल्टरबाट बाहिर ननिस्कन आग्रह गरेको हो। इजरायल इरान बीच पछिल्लो 5 दिनदेखि युद्ध चलिरहेको छ। सो कारण अन्य मुलुककाहरूको आफ्ना नागरिकहरूलाई इजरायल र इरान छाड्न एडभाइजरी जारी गरेका छन्। यसैबीच मध्यपूर्वमा देखिएको खतराको स्थितिलाई मध्यनजर गर्दै मन्त्रालयले इजरायलमा रहेका नेपालीलाई त्यहाँको सरकारले जारी गरेको सुरक्षा सतर्कता, यात्रा आवागमन तथा सुरक्षित स्थानमा सम्बन्धित सूचना मापदण्ड तथा जानकारी निरन्तर रूपमा लिन र पालना गर्न आग्रह गरेको छ। यस्तै नेपाली समुदाय र नेपाली दूतावाससँग नियमित सम्पर्कमा बस्न समेत मन्त्रालयको आग्रह छ। यसैबीच साथै परराष्ट्र मन्त्रालयले राजदूतावासले जारी गरेको सूचना तथा यात्रा सम्बन्धित जानकारी नियमित रूपमा हेर्न आग्रह गर्दै मन्त्रालयले सङ्कट आइपरेमा उद्धार तथा सहायताका लागि आफ्नो विवरण अनलाइन मार्फत यथाशीघ्र टिपाउन भनेको छ। इजरायलमा रहेका नेपालीहरूले परराष्ट्र मन्त्रालय, कन्सुलर सेवा विभाग र तेल अभिवी स्थित नेपाली दूतावासको वेबसाइट मार्फत आफ्नो विवरण टिपाउन आग्रह गरेको हो। दर्शक महानुभावहरू, यसैबीच यता भिजिट भिसा प्रकरणमा प्रधानमन्त्री कार्यालयको चासो देखिएको छ। 7 दिनभित्र यात्रुहरूको अभिलेख तयार गर्न निर्देशन दिएको हो। भिजिट भिसा प्रकरणमा विदेश जाने यात्रुहरूको व्यवस्थापन र अभिलेखीकरण प्रक्रिया सुरु गर्न प्रधानमन्त्री तथा मन्त्रिपरिषद कार्यालयले सक्रियता देखाएको हो। मुख्य सचिव एकनारायण अर्यालले 7 दिनभित्र भिजिट भिसामा जाने यात्रुहरूको भिसा स्क्यान गरी अभिलेखीकरण गर्न निर्देशन दिएका छन्। भिजिट भिसा प्रकरणमा देखिएको अनियमितता र विवादलाई मध्यनजर गर्दै मुख्य सचिव अर्यालले अध्यागमन सेवा प्रणाली चुस्त बनाउन सम्बन्धित मन्त्रालय र सरकारवाला निकायहरूका प्रमुखसँग बुधबार छलफल गरेका हुन्। छलफलमा अर्यालले पासपोर्ट, राष्ट्रिय परिचय पत्र, वैदेशिक रोजगार विभाग तथा अध्यागमन सेवा प्रणाली, नेपाल पोर्टको का सेवाहरूलाई आपसी रूपमा अन्तर्बद्ध गरी सहज सेवा प्रदानको व्यवस्था मिलाउन निर्देशन दिएका हुन्। साथै राहदानी रोक्का सम्बन्धी सूचना नेपाल प्रहरी र राहदानी विभाग बीच आदान प्रदान हुने गरी आवश्यक प्रबन्धन गर्न पनि उनले निर्देशन दिएको स्रोतले जानकारी दिएको छ। मुख्य सचिव अर्यालले हालको अध्यागमनको सफ्टवेयरमा श्रम स्वीकृत राहदानीको विवरण, राष्ट्रिय परिचय पत्र नम्बर, शिक्षा मन्त्रालयबाट जारी हुने नो अब्जेक्सन लेटर, विदेशी दूतावासबाट जारी हुने नो अब्जेक्सन लेटर, प्रहरीको कालो सूची लगायतका अध्यागमनबाट प्रस्थान हुँदाको रियल टाइम विवरणलाई एकीकृत गरी एकैपटक सबै विवरण परीक्षण गर्न सक्ने गरी प्रणाली सुधार गर्न जोड पनि दिएका छन्।
दर्शकवृन्द, यसैबीच यता काठमाडौँ महानगरपालिकाका नगर प्रहरी प्रमुख राजुनाथ पाण्डेको निलम्बन कार्यान्वयन नगर्न उच्च अदालतले आदेश दिएपछि एमालेलाई झड्का लागेको छ। उच्च अदालत पाटनले काठमाडौँ महानगरपालिकाका नगर प्रहरी प्रमुख राजुनाथ पाण्डेलाई नगर प्रहरी प्रमुखको जिम्मेवारीमा काम गर्न दिन आदेश दिएको छ। न्यायाधीश ऋषिराज भण्डारी र दिल्ली रत्न श्रेष्ठको संयुक्त इजलासले पाण्डेले उच्च अदालतमा दायर गरेको मुद्दाको अन्तरिम किनारा नलाग्न समनका लागि उक्त निर्णय यथास्थितिमा राख्दै तत्काल कार्यान्वयन नगर्न आदेश दिएको हो। प्रस्तुत निवेदनको टुङ्गो नलागेसम्म यी निवेदकलाई तत्काल निलम्बन गर्नुपर्ने सम्मको अवस्था देखिएन, आदेशमा भनिएको छ। अन्तत प्रस्तुत निवेदनको टुङ्गो नलागेसम्म यी निवेदकको नाममा महानगरपालिकाले गत जेठ 20मा निलम्बन गरेको पत्र कार्यान्वयन नगरी यथास्थितिमा राखेर निवेदकलाई उनको पदमा रहेर कामकाज गर्न दिलाउनु अन्तरिम आदेश जारी गरिएको छ। उच्चले पाण्डेलाई निलम्बन गरेको महानगरपालिकाको निर्णय भने खारेज गरिसकेको छैन। निवेदन काठमाडौँ महानगरपालिकाका महानगर प्रहरी बलको वरिष्ठ नगर प्रहरी उपरीक्षकको पदमा कार्यरत रहेकोमा उनको पदीय जिम्मेवारी महानगरपालिकाको सुरक्षा व्यवस्थाको प्रबन्धक गर्न समेत रहेको आदेशमा भनिएको छ। यो सँगै एमालेलाई राम्रै झड्का लागेको छ। दर्शकवृन्द, यसैबीच यता गण्डकी प्रदेशमा सत्ताको चाबी बनेका दीपक मनाङेको राजनीतिक इनिङ समाप्त भएको छ। गण्डकी प्रदेशको सत्ता राजनीतिमा जब जब सङ्कट आउँथ्यो एक पात्र निर्णायक बनेर उभिन्थे राजीव गुरुङ उर्फ दीपक मनाङे। कहिले सरकार बनाउने कहिले ढाल्ने खेलका किङ मेकर बनेका उनै दीपक मनाङेको राजनीतिक यात्रा अन्तत सर्वोच्च अदालतले पूर्ण विराम लगाइदिएको छ। बुधबार सर्वोच्च संवैधानिक इजलासले उनको सांसद पद नै खारेज गरिदिएपछि कानुनलाई छलेर सुरु भएको उनको विवादास्पद यात्राको पटापेक्ष भएको छ। यसैबीच फैसलाको सार थियो, उनी सांसद बन्न सुरुदेखि नै कानुनी रूपमा अयोग्य थिए। मनाङेको राजनीतिक उदय आफैमा एक रोचक कथा थियो। 2074को प्रदेशसभा निर्वाचनमा मनाङ खबाट स्वतन्त्र उम्मेद्वार बनेर जित्दा नै उनी कानुनी छिद्रको फाइदा उठाइरहेका थिए। मिलन गुरुङ चक्रे मिलन माथिको ज्यान मार्ने उद्योग मुद्दामा दोषी ठहर भइसकेकाले उनी उम्मेद्वार बन्नै अयोग्य थिए, तर उजुरी नपर्दा उनी चुनाव लडे, जितेर मन्त्रीसम्म बने। 2079मा त उनी निर्विरोध नै निर्वाचित भए। मानव उनको विगतमा कुनै दाग नै थिएन। गण्डकी प्रदेशमा उनको दुई कार्यकाल सत्ताको चाबी उनकै हातमा रह्यो। उनको एक मतले सरकार बन्थ्यो र ढल्थ्यो, जसले प्रदेश संरचना र सङ्घीयतालाई नै रमिता बनाइरहेको थियो।